सम्पूर्णमा नमस्कार, शुभ दिन भन्न चाहन्छु। आज भने म फेरि धरान 20 को यो सडक खण्ड विष्णुपादुका भन्ज्याङ जाने ठाउँमा छौँ। विगतको वर्षमा यहाँहरूलाई स्मरण गराउनको लागि म दोहोऱ्याउन चाहन्छु, यो क्षेत्रको यो साइड पेटीहरूमा चाहिँ माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ नरिवलका बिरुवाहरू रोपेर चाहिँ यसलाई चाहिँ सौन्दर्यकरण गर्नको लागि अथवा वातावरण राम्रो सकारात्मक सुधारको लागि चाहिँ गरिएको थियो र तिनीहरू चाहिँ केही समयको अन्तरालमा चाहिँ बाख्राहरूले खाएर त्यसको स्याहार सुसार नपुगेर बिग्रिएको थियो र हामीले करिब एक महिना अगाडि मात्र आएर चाहिँ यसरी चाहिँ यसलाई व्यवस्थापन गरेका थियौँ भने आज फेरि हामीले यो खाली रहेको जग्गाहरूमा चाहिँ यसरी तपाईँको बिरुवाहरू रोपेका छौँ एभोगार्डहरूको। र आज श्रमदान चलिरहेछ। हाम्रो यहाँ सरोज दाजु ट्याक्क बाँस बोकेर आउँदै हुनुहुन्छ। अब दाइले पनि यहाँ घेराबारा गर्नुहुन्छ है। ल, हाम्रो आज यस्तो भइरहेछ। सबैजनालाई आफ्नो गाउँठाउँमा विकासको निमित्त परिवर्तनको लागि सुधारको लागि काम गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। काम भइरहेको छ। ल ल, सुरु भयो आजको हाम्रो वृक्षारोपण अभियान।
फेसबुकमा गरेको थिएँ भन्नु न अब।
यो धरान 20 बिष्णु पादुका भन्ज्याङ जाने सडक।
आज चाहिँ हामी यो विष्णु पादुका जाने बाटोमा यहाँनिर माननीय हर्क साम्पाङ धरानको मेयर हुँदाखेरि उहाँको भिजनमा रोपिएको बिरुवा, यो नरिवलको बिरुवा हामीले वृक्षारोपण गरेका थियौँ। धेरै पहिला 2 वर्ष जस्तो भयो। अनि कति मरे कति जाएका छन् होइन, मरेको ठाउँमा चाहिँ हामीले फेरि नयाँ बिरुवा लगाउने कोसिस गरेका छौँ होइन, सबैजना श्रमदाताहरू आएर। त्यही कारणले आज हामी सबैजना भेला भएका छौँ यहाँनिर श्रमदान गर्नलाई। अनि यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो दाता हङकङमा हुनुहुन्छ रेणु राई र सानु राई, उहाँले सुम्निमा पारुहाङ प्रतिमा स्थल चिन्डे डाँडामा श्रमदान गर्नेहरूलाई दिनु है भनेर ऱ्याङ्कोट दिनु, पन्जा दिनु भन्नुभएको थियो। हिजो हामीले त्यहाँ धेर जस्तो बाँड्यौँ, लगभग 100वटा भन्दा बढी बाँड्यौँ होला। अनि यो अलिकति उबारेर भोलिको श्रमदान त्यहाँ बिरुवा वृक्षारोपण गर्नेहरूलाई पनि दिनुपर्छ भनेर यो छुट्याएर ल्याएको छौँ। यहाँनिर 32-35 पिस छ। त्यही कारणले आज हामी बाँड्दैछौँ। ल, सहयोगी मनका धनी रेणु राई र सानु राईलाई धेरै धेरै धन्यवाद। ल भाइ भन्दै तिमी भन्दै
ल ल, नमस्कार। विशेष गरी हाम्रो सिंह दाजुलाई धेरै धन्यवाद। उहाँले चाहिँ उहाँ मार्फतै भनौँ यो हामीलाई अहिले यो अब बर्खाको समय छ, हामी श्रमदानमा कता कता गइरहेको छौँ। अहिले विशेष गरी हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालद्वारा एउटा विशाल प्रतिमा निर्माण, हाम्रो आदिम पुर्खा सुम्निमा पारुहाङको चाहिँ प्रतिमा निर्माण गर्ने काम भइरहेको छ। त्यहाँ आउनुहुने हाम्रा महान श्रमदाताहरूको निमित्त भनेर चाहिँ यो रेनकोट र केही थान पन्जा पठाइदिनु भएको थियो। दाइले अघि भनिहाल्नुभयो, उहाँले चाहिँ धेरैभन्दा धेरै चाहिँ हिजो उतै बाँडिसक्नु भएको छ र केही थान चाहिँ आज हाम्रो यहाँ वृक्षारोपण कार्यक्रम रहेको कारणले गर्दा उहाँले छुट्याएर ल्याउनु भएको रहेछ। फेरि पनि दाइलाई धन्यवाद दिन चाहे र अझै योभन्दा धेरै धन्यवाद चाहिँ हाम्रा सहयोगी दाताहरू, उहाँहरूले चाहिँ हिजो विगतको दिनमा पनि हामीलाई हाम्रो श्रम अभियानलाई थप टेवा पुग्ने गरी टी सर्टहरू छाप्नेदेखि लिएर अन्य सहयोगको रूप आर्थिक सहयोगहरू गर्नुभएको थियो। र यसरी चाहिँ हाम्रो श्रमदान श्रम अभियान चाहिँ विभिन्न दाताहरूको आर्थिक सहयोग, मनकारी मनका दाताहरू र हाम्रा श्रमदाताहरूको यो पसिनाले चाहिँ अहिले सफल हुँदै गइरहेको छ। र फेरि पनि अन्त्यमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रा श्रमदाताहरूको तर्फबाट उहाँहरू दाताहरूलाई धन्यवाद दिन चाहन्छु। र यो टी सर्ट चाहिँ दाइले नै अब दिनु होला।
टी सर्ट होइन, ऱ्याङ्कोट।
ए सरी, माफ गर्नु, सबैलाई।
तपाईँलाई एउटा, उहाँलाई ल आउने, छेउछेउ आउने।
सानो नानीहरूले पनि यसरी वृक्षारोपण आज गरिरहेका छ।
सानो है, सानो होइन है।
तिमी त झुकाउने सानो भने जहिले पनि झुकाएर झुकाएर
सानो भनेर नझुक्किनु है म त अरे क्या।
झुकाउने बिरुवाहरू लगभग हामीसँग 40वटा जति थियो। सबै बिरुवाहरू रोपिसकेर अहिले त्यो बिरुवाहरूलाई सुरक्षित बनाउनको निमित्त यसरी यो घेराबारा गरिँदैछ भने यतातिर चाहिँ हाम्रो अरू श्रमदाताहरूले चाहिँ त्यो घेराबारा गर्नको लागि आवश्यक पर्ने बाँस काट्दै हुनुहुन्छ।
हामीले बिरुवा रोपिसक्यौँ। अब चाहिँ हाम्रो बिरुवालाई बचाउनुको लागि चाहिँ बाख्राले, गाईले, गोरुले नखाओस् भनेर जालीले बार्दैछौँ हामी चाहिँ
जाली यता चाहिँ।
ल, यो बाँस है त।
है।
ल, हाम्रो सन्तोष सर हुनुहुन्छ है, उहाँ चाहिँ सक्रिय श्रमदाता।
यो
यतापट्टि दिदी बहिनीले गर्दै हुनुहुन्छ। अब सर्दै सर्दै अस्ति हामीले गरेको हो।
अब हामी अघि भने हामीले तलबाट बाँकी खाली रहेको जग्गाहरूमा चाहिँ एभोकाडो, नरिवल लगायतका बिरुवाहरू रोप्दै रोप्दै माथि आएको थियौँ र अहिले भने हामी माथिबाट फेरि तलतिर ती बिरुवाहरूलाई चाहिँ घेराबारा गर्दै यहाँ लगाउन रोपिसकेको छ, लगाउन बाँकी छ। त्यहाँबाट लाउँदै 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 यहाँ अब झरेको छौँ हामी। यहाँ चाहिँ केटाकेटीहरूले त्यो धेरै ठुल्ठुलो काट्न सकिन्छ है, फेरि नपुग्ला के अझ उता काट्दैछ त, धेरै ठुल्ठुलो काट्यो के हो। हाम्रो यहाँ सेतु सर दिदी ट्याक्कै सरोज भाइ धेरै ठुल्ठुलो भयो भने डबल ऱ्याप गर्नु पऱ्यो नि। अब आज चाहिँ हामी अघि पनि भनिसकेको छौँ, धरान 20को यो भन्ज्याङ जाने बाटोमा रहेको सडक खण्डको छेउहरूमा एभोकाडो अनि नरिवलका बिरुवाहरू रोपेर यसलाई संरक्षण गर्ने काम गरिरहेका छौँ। अब हामीले रोपिसकेपछि धरान उपमहानगरपालिकाले पनि बेला बखत आएर यसलाई चाहिँ संरक्षण गर्ने, स्याहार सुसार गर्ने, गोडमेल गर्ने काम चाहिँ गर्नुपर्छ, किनभने यो क्षेत्र अधिकार उहाँहरूको भित्र पनि पर्छ। हामीले त एउटा नागरिक तहबाट गरेका छौँ। अलिकति तलबाट आज हामीले गरेको यो काम देखाउँदै देखाउँदै माथितिर जान्छु, हेर्नु है त। यसरी एउटा यहाँ छ होइन, हुँदै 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 माथि माथि अब चाहिँ राम्रो देख्यो क्या। अस्ति त ग्याप भएर राम्रो देखेको थिएन, साह्रो राम्रो देख्यो अहिले चाहिँ, माथिसम्म देखिरहेको छ, माथिसम्म साह्रै राम्रो देखियो, साह्रै राम्रो देखियो, साह्रै राम्रो देखियो। माथिबाट गर्दै गर्दै अघि तलबाट, यता तलबाट हामीले रोप्दै रोप्दै माथि आएका थियौँ। अस्तिको तपाईँले हेरिहाल्नुभयो होला, हामीले गरेको थियौँ गतिविधिहरू युट्युबमा पनि राखेको छु। तपाईँले रसिक थेबे the catalyst नामक युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ है गतिविधिहरू। र यी तलबाट अघि, अहिले चाहिँ हामी तल जाँदैछौँ, अघि चाहिँ हामी तलबाट माथि रोप्दै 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 यसरी आएका थियौँ। माथिबाट कति राम्रो देख्यो। हुन त यो पहिला पनि यस्तै थियो होइन, तर बिचमा चाहिँ अब त्यो स्याहार सुसार पुगेन हामीले नगर छोडेपछि। त्यसपछि बाख्राहरूले खायो, मरेर गयो, यो लड्यो, के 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 भयो र हामीले अस्ति आएर यसलाई संरक्षण गरेको थियौँ र आज फेरि त्यो बाँकी रहेको ठाउँमा रोप्दा अत्यन्तै राम्रो देखेको छ है त। ल तपाईँहरू चाहिँ यो बाटो रनिङ गर्नु आउनुहुन्छ यतिखेर सबै हेर्ने, मर्निङ वाक इभिनिङ वाक कतिखेर आउनुहुन्छ हेर्नु ल, खाइदिन्छ कि। तपाईँहरू यहाँ नजिकै हुनुहुन्छ। फेरि हाम्रो त अर्कोपट्टि महान श्रमदाता, श्रम गर्ने सबै महान श्रमदाता देशको लागि निस्वार्थ। हाम्रो आजको श्रमदान सकिसकेको छ। अब हाम्रो आदरणीय दाजु सरोज दाजुले चाहिँ आजको यो समापन गर्नुहुन्छ, धन्यवाद दिएर।
म अलिकति बोल्छु अनि
ल
सबैलाई मेरो तर्फबाट सबै हामी श्रमदाता 10 11 र 17 को धेरै धेरै धन्यवाद। र हामीले यो नरिवल पहिला रोपिएको श्रमदानबाट रोपेको बिचबिचमा ग्याप भएको ठाउँमा आज हामीले एभोकाडो, नरिवल, आलु बगडाको विभिन्न प्रकारको बिरुवाहरू रोप्यौँ है।
बस न अमृत भाइ।
ल बिरुवा रोपेर हामीले चटक्क पनि पारेको छौँ है।
पछाडि देखिरहेछ।
अब यो पछि फलेपछि सबैले खाँदा हुन्छ र यसको संरक्षण चाहिँ हामी सबैले गर्नुपर्छ। यो बाटो हिँड्ने बटुवाहरूदेखि लिएर होइन सबैले, तर यसलाई चाहिँ अब घरिघरि आएर हामीले यसको निरीक्षण पनि गर्नुपर्छ, नगरले पनि हेर्नु पर्यो है।
अब चाहिँ नगरले पनि हेर्नु पर्यो नि त।
यो हामीले मात्रै हुँदैन, नगरले पनि हेर्नु पर्यो, ध्यान जानु पर्यो यो यसमा चाहिँ। म चाहिँ यो भन्छु।
ल हाम्रो सिंह दाजु,
ल नमस्कार सम्पूर्णमा जय माटो। आज कसरी यो हाम्रो वृक्षारोपण जे होस् सफल भयो भन्दाखेरि हामीलाई बिरुवा सहयोग गर्नुहुने दाताहरूको नाम वाचन गर्न चाहिँ गइरहेछु।
हो त, यो त चाहिन्छ है।
गायत्री नानाबाट हामीलाई 8वटा एभोकाडो र दुईटा नरिवल प्रदान गर्नुभएको छ सहयोग।
ल ताली बजाइदिउँ गायत्री नानाको लागि, यता गायत्री नानाकोबाट
अनि त्यसपछि हाम्रो आयु चन्द्र कुमार राई, आयु दाई पनि भन्छौँ है हामी, उहाँबाट छवटा एभोकाडोको बोट होइन बिरुवा।
फेरि ताली आयुब दाईलाई पनि,
अनि त्यसपछि हाम्रो दिनेश बान्तवा नगर अध्यक्ष श्रम संस्कृति पार्टीको, उहाँले 10वटा एभोकाडोको बिरुवा दिनुभएको छ।
ताली। आमामा सबैले सहयोग गर्नुभएको छ है। ल
अनि त्यसपछि त्यस्तै गरी तारा राईबाट हामीलाई लगभग चारवटा एभोकाडोको बिरुवा सहयोग आएको छ। अनि त्यसपछि त्यसपछि हाम्रो समला राई, नाम छुटाउनै नमिल्ने है फेरि हाम्रो एकदम प्यारी बहिनी है, उहाँले दिनुभएको छ 5वटा एभोकाडोको बिरुवा। अनि त्यसपछि सत्य घले, हाम्रो प्रवक्ता, केन्द्रीय प्रवक्ता सत्य घलेबाट 3वटा एभोकाडोको बिरुवा उहाँले दिनुभएको छ। अनि त्यसपछि हाम्रो सरोज राई, वरिष्ठ हाम्रो सरोज राई दाजुबाट जिल्ला सुनसरीको सदस्य पनि हुनुहुन्छ श्रम संस्कृति पार्टीको, उहाँबाट 2टा एभोकाडोको बिरुवा आएको छ, हामीलाई सहयोग प्राप्त भएको छ।
श्रमदाता।
लु सहयोगी मनका धनीहरूलाई धेरै धेरै धन्यवाद, यो आजको वृक्षारोपण सफल भएकोमा धन्यवाद।
ल है, हाम्रो श्रमदाताहरूलाई पनि धन्यवाद सबैजनालाई। ल
हाम्रो श्रमदाताहरूलाई पनि सबैलाई धन्यवाद।
नगरले पनि ध्यान दिनु पर्यो अब चाहिँ, नगरले चाहिँ ध्यान दिनु पर्यो।
ल जय माटो, ल जाउँ।